म केपी पालुवा, नेपाल जनमुक्ति पार्टीको केन्द्रीय अध्यक्ष।
तपाईँ पनि ताप्लेजुङै जानुभएको थियो नो केबल कार होइन आन्दोलनमा?
म अस्ति 6 गते ताप्लेजुङ गएको थिएँ, हिजो बेलुकी आइपुगेको म चाहिँ।
हजुर, ताप्लेजुङ बसिरहँदाखेरि त्यहाँको अवस्था कस्तो, स्थलगत रूपमै तपाईँ पुगेर हेर्दाखेरि के पाउनुभयो?
अनि त्यहाँ एक किसिमको स्थानीयवासीहरूमा त्रसित अवस्था थियो। तथापि हाम्रो नो cable car save the Mukkumlung Pathibhara हामी शान्तिपूर्ण पदयात्रामा थियौँ। शान्तिपूर्ण पदयात्राबाट फर्कने क्रममा त्यहाँको जुन प्रहरी प्रशासनले आतङ्कित बनाउने काम गर्यो। शान्तिपूर्ण कोण सभा गर्ने क्रममा त्यहाँ केही भिजिलान्तेहरू र केही सशस्त्र प्रहरी, जनपद प्रहरीका प्रहरीहरूले त्यो कोण सभालाई बिथोल्ने प्रयास गरेपछि हाम्रो त्यहाँ पटक पटक झडप भयो। झडप भइसकेपछि पनि हाम्रो पदयात्रीहरू केबल कार स्टेसन बनाउने जुन ठाउँ थियो त्यहाँ पुग्ने काम चाहिँ हाम्रो पदयात्रीहरू पुगे र पुगिसकेपछि त्यहाँको प्रहरी प्रमुखहरू, जिल्ला प्रमुखहरूलाई बोलाएर राम्रै कुराकानी भयो र उहाँहरूले त्यहाँ निर्माण सामग्री, केही सामग्री त्यहाँको स्काभेटर डोजरहरूलाई बाहिर निकाल्ने काम र केही मजदुरहरूलाई त्यहाँबाट बाहिर गर्ने काम भएपछि हाम्रो पदयात्रीहरू शान्तिपूर्वक तपाईँको वासस्थानमा गए। तर बेलुकीदेखि नै केही प्रहरीहरूको गतिविधि राम्रो थिएन र शान्तिपूर्वकै हाम्रो साथीभाइहरू संयम अपनाएर बसे। तर अचानक 9 गते बिहान प्रहरी फोर्स बढाएर केही भिजिलान्तेहरूलाई घुसपैठ गराएर शान्तिपूर्ण बसिराखेका साथीहरूमाथि उत्तेजित गराउने काम भयो र हिजो चाहिँ उहाँहरू फर्किने क्रममा ताप्लेजुङ शान्तिपूर्वकै आइपुगेका थिए र शान्तिपूर्णै प्रदर्शनका कुराहरू भएको थिए र बेलुकी एउटा सानो राँके जुलुस निकाल्ने कार्यक्रम थियो। तर त्यो राँके जुलुसमाथि चाहिँ योगेश भट्टराई जो माननीय छन्, उनका दाजुको घर तलामाथि बसेर ढुङ्गामुढा गर्ने काम, प्रदर्शनमाथि ढुङ्गामुढा गर्ने काम चाहिँ त्यहाँ भयो घरमाथिबाट।
ए घरमाथिबाट?
त्यसपछि चाहिँ उत्तेजित भिडहरू भएपछि झडप भएको मात्रै हो, त्यो उनीहरूले नै गराएको हो र हाम्रो आन्दोलनकारी पक्षको चाहिँ त्यस्तो थिएन।
ए
साधारण राँके जुलुस त अब त्यत्रो तनाव भएको थियो होइन, शान्तिपूर्ण राँके जुलुस भएको थियो, त्यो माथि घटना त्यस्तो भएको हो। र त्यो चाहिँ तपाईँको प्रहरी प्रशासन र राज्यले चाहिँ यो आन्दोलनलाई भड्काउने, निस्तेज गर्ने र यो आन्दोलनलाई दबाउने उनीहरूको रणनीति अनुसार जति बर्बर दमन भएको छ त्यो चाहिँ त्यो एङ्गलबाट भएको छ। तर गोली र दमनबाट चाहिँ मान्छेको आस्था, भावना, विश्वास चाहिँ जितिँदैन भन्ने कुरा राज्यले बुझ्ने पर्ने थियो। तर जुन किसिमको बर्बर दमन भएको छ त्यसको चाहिँ म नेपाल जनमुक्ति पार्टीको तर्फबाट र सिङ्गो आन्दोलनकारीहरूको पक्षको तर्फबाट खेद व्यक्त गर्न चाहन्छु, घोर भर्सना गर्न चाहन्छु र अत्यन्तै निन्दनीय कार्यक्रम भएको म चाहिँ
यता आन्दोलनको नेतृत्वकर्ता जस्तो राजेन्द्र महतो पूर्व मन्त्री हुन्छ, रकम चेम्जोङ पनि तपाईँ आफै पनि पुग्नु भएको छ होइन?
लिन चाहन्छु। हजुर,
र उता केबल कार बनाउनुपर्छ भन्ने पक्षले चाहिँ अब ताप्लेजुङ बाहिरबाट नेताहरू आएर यसरी चाहिँ अब भनौँ न आन्दोलनलाई उकास्ने त्यहाँ होइन भन्ने खालको आरोपहरू लगाइरहेछन् तपाईँहरूलाई, विशेष गरी नेतृत्वकर्ताहरूलाई के भन्नु छ? तपाईँहरू गएर त्यहाँनिर यो अहिलेको परिस्थिति सिर्जना गर्नमा चाहिँ तपाईँहरूको जिम्मेवारी हो भन्ने ढङ्गले आरोप लगाइरहेछन्।
यो वास्तवमा यो बोल्नु हुने कुरा चाहिँ होइन क्या। एउटा नेपालीले को बाहिर को भित्र भन्ने कुरा जुन गरिरहेछ नि, यो अत्यन्तै निन्दनीय र यो अत्यन्तै खेदजनक कुरा हो क्या।
हजुर,
किन भन्दाखेरि यो ताप्लेजुङ जिल्ला, पाँचथर जिल्ला भनेको त पञ्चायतकालमा एउटा प्रशासनिक क्षेत्र हो नि त।
हजुर।
हामी त सिङ्गो नेपाली हौँ, सिङ्गो नेपाल चाहिँ हाम्रो भूगोल हो। को बाहिर को भित्रको भन्ने कुरा चाहिँ आउँदैन क्या। हामी को हिमालको, को पहाडको, को तराईको, हामी सबै नेपाली हौँ। यो त एउटा प्रशासनिक क्षेत्रमा बस्ने एउटा सीमाभित्र बस्नेहरूले बाहिरभित्रको कुरा गर्नु, त्यो पनि उपल्लो नेतृत्वमा पुगेका साथीहरूले बोल्नु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि आन्दोलनलाई चाहिँ थप मलजल गर्ने काम, भड्काउने काम होइन, यो चाहिँ आपत्तिजनक कुरा हो। र त्यसमा हामी गयौँ। म त त्यही भूमिमा जन्मेको, मेरो जन्मथलो, घर, परिवार, नाता गोता सारा इष्टमित्र त्यहीँ छन्। अब हामी पनि बाहिरको भयो भने कसरी बाहिर गयौँ होइन? हामी त यो माटोको धनी हो नि त। माटो त तल हुन्छ, माथि हुन्छ होइन। हिमाल शुद्ध हाम्रो हो, तराई शुद्ध हाम्रो हो, हामी त त्यो अर्थमा बुझ्छौँ नि। तर यसले चाहिँ समाज विभाजन गर्ने, समुदाय विभाजन गर्ने होइन, आफू आफू विभाजन गराउने कुरा चाहिँ त्यो तहबाट चाहिँ मानिसहरू आउनु नहुने थियो।
अब प्रशासनले, राज्यले चाहिँ निषेधाज्ञा नै होइन जारी गर्यो, 5जनाभन्दा बढी भेला सभा जुलुस गर्न नदिने भनिसकेपछि राज्य त्यो ढङ्गले चाहिँ प्रस्तुत भइरहेछ, अब शक्ति नै होइन लगाइरहेछ। अब यो आन्दोलन कसरी अगाडि बढ्छ, तपाईँहरूले कसरी अगाडि बढाउनुहुन्छ? अब
होइन, यो आन्दोलन चाहिँ के छ भन्दाखेरि अहिलेको गतिविधि हेर्दा ताप्लेजुङमा पुर्याइएको सुरक्षा फौजबाट चाहिँ यो आन्दोलनलाई दबाउन नसकिने भन्ने सायद ठहर होला। आज मैले बिहानै सुनिरहेको छु, पाँचथरबाट, तेह्रथुमबाट थप फौज गएको छ भन्ने सुनिरहेको छु। सेनाहरू पनि परिचालन हुन लागिराखेको भन्ने कुरा सुनेको छु। र भर्खरै हिजो, किनभने हिजो एउटा मिडियामा मैले हेरेको थिएँ, पृतनापतिहरूको होइन, काठमाडौँको भेलाले प्रदेश नम्बर 1 मा चाहिँ नो कोसी र नो केबल कार चाहिँ ठुलो थ्रेट हो, सरकारले बेलायमा बुद्धि पुर्याएन भने यो चाहिँ अलिक अप्ठ्यारो मोडमा जान्छ भन्ने एङ्गलबाट समाचार मैले हेरेको थिएँ राति।
ए सेनै परिचालन हुने सम्भावना छ।
र अहिले यसो हेर्दा सरकारको गतिविधि हेर्दा चाहिँ के छ भन्दाखेरि त्यो माथि जुन हामीले पाथिभरा जुन क्षेत्र, मुखुम्लुङ क्षेत्र चाहिँ त्यो पाथिभरा भनेको चाहिँ सबैतिरबाट हेर्दा चाहिँ एउटा पाथीमा चाहिँ अन्न भर्दा चुली देखिने जस्तो भएकोले गर्दा पाथिभरा भनिएको हो। वास्तवमा त्यो पाथिभराभित्र चाहिँ थुप्रै चाहिँ पोडारहरू छ क्या। जति बेला चाहिँ मुखुम्लुङ युमामाङ चाहिँ त्यहाँ बस्थिन् भन्ने कुरा छ क्या। सर्वशक्तिमान होइन, युमामाङ चाहिँ त्यहाँ बस्थ्यो भने त्यो युमामाङ बस्ने त मुनिभित्र हो, माथि चाहिँ तपाईँको केबल कार बनाउन खोजिरहेको छ। त्यसैले गर्दा यो विशेष गरेर हामी राई लिम्बूहरूको आस्थाको मुन्नुम स्थल हो जहाँ युमा बस्छन्। त्यो जस्तो बसेको छ त्यसलाई जस्ताको तस्तै राखौँ भन्ने कुरा हो। त्यो एउटा हाम्रो सम्पदा हो, एउटा संस्कृति हो, एउटा प्रकृति हो, त्यसको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा हो मेन। हामी नोबल नो केबल कार भन्ने पक्षधरहरू चाहिँ त्यो कुरा हो हाम्रो कुरा।
भनेपछि राज्य त अब सेनै परिचालन गर्ने सम्मको तहमा पुगेको छ भने त आन्दोलन त दमन गर्ने भयो जसरी पनि।
होइन, यस्तो छ। अब यसो हेर्दाखेरि के हुन्छ भन्दाखेरि मैले अघि पनि भने, मानिसको आस्था, विश्वास र भावनालाई चाहिँ दमन गरेर जितिँदैन क्या, गोलीबाट जितिँदैन। उदाहरणको लागि हेरौँ न, सिम्पल कुरा, 10 वर्ष जनयुद्धमा होमिने साथीहरू कतिजना थिए र होइन, केही सय पनि थिएनन् नि साथीहरू, घोषणा गरे नि त। तर मुलुक त परिवर्तन भयो नि त, सैकडौँ वर्ष शासन गर्ने राजसत्ता ढल्यो नि त होइन। त्यसले गर्दा यो कुरालाई चाहिँ राज्यले कम आँक्नु हुँदैन, किनभने यो गोली बारुदले चाहिँ जितिने युद्ध होइन क्या, दमन गर्न सकिने कुरा होइन। त्यसले गर्दा म त के भन्छु भन्दा राज्यलाई नो केबल कारको जुन आन्दोलन पक्षधरहरूसँग बसेर होइन, एउटा कर्मचारी पठाएर हुँदैन, राज्यको निर्णायक सरकार बसेर संवादबाट चाहिँ यो कुरालाई टुङ्ग्याउनु पर्थ्यो। उनीहरूले चाहिँ के भने पेलेर सिद्ध्याउने भन्ने कुरा छ। त्यसैले गर्दा अहिले हामी के छ भन्दा नो केबल कार चाहिँ अथवा त्यहाँ जुन पाथिभरा केबल कार निर्माणको लागि जुन इजाजत पत्र दिएको छ त्यो अब खारेज गरेपछि मात्रै हामी बस्छौँ भन्ने मोडमा पुगेका छौँ। र यो यो चाहिँ दमनको नीतिबाट चाहिँ के हुन्छ भने तत्काल चाहिँ केही निस्तेज भएको जस्तो देखिएला, तर त्यो निस्तेज हुँदैन। यसले चाहिँ अरू अब ऊर्जा थपेको छ, अरू आन्दोलित बनाएको छ र अरू समुदायहरू, अरू धेरै अब जाति समुदायहरूलाई चाहिँ यसले उद्वेलित बनाएको छ। र यो आन्दोलनले चाहिँ अब अहिले जुन अवस्था छ त्योभन्दा सैकडौँ गुणा शक्तिशाली भएर जान्छ र यो कुनै न केही समय लाग्ला, यो आन्दोलन हाम्रै पक्षमा हुन्छ र हामी केबल कार खारेज गरेरै छोड्छौँ। हामी त्यो दृढ विश्वासका साथ हामी लागिराखेका छौँ।
अहिले हिजो बेलुकाको धरपकड होइन, घटनाक्रम पछाडि कतिजना समातियो, कति घाइते हो भन्ने डाटाहरू तपाईँहरूले केही पाउनु भएको छ?
होइन, यो तथ्याङ्क कस्तो भयो भने राति एकचोटि झडप भइसकेपछि होइन, आफ्नो वासस्थानमा आफ्नो ठाउँमा गएर खानापिना खाएर सुत्न लागेका मान्छेहरूमाथि धरपकड भएको छ, ढुङ्गामुढा लाठीचार्ज भएको छ, कसैको खुट्टा भाँचिएको छ, कसैको टाउको फोडिएको छ, कसैको धेरै अङ्गभङ्ग भएको छ। त्यसैले गर्दा रातमा भएको कुराहरूको सही तथ्याङ्क चाहिँ आइसकेको छैन, तर 15 जनाभन्दा बढी हाम्रो मान्छे घाइते भएको छ र धेरै मान्छे चाहिँ अब अहिले धरपकडकै क्रम, अहिले पनि धरपकड भइराखेको अवस्था छ। त्यसैले गर्दा यति नै भन्ने तथ्याङ्क आइसकेको छैन, लिने कामहरू भइराखेको छ।